जिकिर के हो भने नगर प्रमुखसँग नजिक रहेका व्यक्तिहरू नै यो घटना घटाउन उद्यत भएका छन्, उनीहरू नै सक्रिय छन्। त्यसैले हामीलाई स्थानीय सरकारबाट पनि यो सुरक्षाको अनुभूत पाइरहेका छैनौँ, हामीले त्यहाँबाट प्रत्याभूत पाएका छैनौँ। एउटा कुनै पनि सामान्य सहानुभूतिको चिठी समेत एउटा नगरपालिका उसले दिनरात स्ट्याटस लेखेछन् होइन, हाम्रो नगर प्रमुख देशमै स्ट्याटस लेख्नमा माहिर छन्, तर धरानका नागरिकहरू लुटिरहँदा, धरानको घरहरू आगजनी भइरहँदा, व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा, यहाँको राजनीतिक दलका कार्यालयहरू जलिरहँदा उहाँ मौन हुनुहुन्छ, बोल्नुहुन्छ, तर उहाँकै साथीहरूले गरिरहेका छन्। उहाँको सक्रियता, उहाँसँग दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएर हिँड्ने साथीहरूको सक्रियतामा यो घटना घटेको छ।
यति बेला धरानमा जेनजी आन्दोलनबाट तोडफोड भएको विषयमा किटानी जाहेरीको लागि भन्दै सम्पूर्ण दलहरू अगाडि बढ्दैछ। हामी यति बेला इलाका प्रहरी कार्यालय धरानमा छौँ।
हामी अस्तिको जस्तै गर्छौँ है, सिनियर साथीहरू भित्र बसेर।
विशेष गरी 8 सेप्टेम्बरको दिन शान्तिपूर्ण आन्दोलन भए सँगसँगै केपी ओली सरकारले जब 19 जनालाई घटनास्थलमा गोली प्रहार गरे, त्यसको भोलिपल्ट 9 सेप्टेम्बरको दिन धरानमा पनि दिनभर शान्तिपूर्ण रूपमा प्रदर्शन नाराबाजी भए पनि बेलुकी पख भने यहाँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र मात्र नभइकन व्यक्तिगत घरहरूमा पनि आगजनी तथा तोडफोड गरिएको विषयलाई लिएर उहाँहरूले किटानी जाहेरी दिनका लागि भन्दै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायत धरानमा रहेका राजनीतिक दलका प्रतिनिधि अनि कार्यकर्ताहरू फेरि पनि आज दोस्रो दिन पनि इलाका प्रहरी कार्यालयमा जाहेरी दिन आइपुगेको छ। यसभन्दा अगाडि पूर्व मेयर मनोज म्याङ्बोको घरमा आगजनी तोडफोड सँगसँगै लुटपाट गरिएको भन्दै किटानी जाहेर दिएको थियो भने आज भने धरान उपमहानगरपालिकाका उपमेयर मन्जु भण्डारी सहित यहाँनिर किटानी जाहेर दिनका लागि भनेर इलाका प्रहरी कार्यालय आइसकेको छ, जसलाई साथ दिनका लागि भन्दै राजनीतिक दलका नेता कार्यकर्ताहरू अनि प्रदेश नम्बर 1 क ख का सांसद रमेश बस्नेत अनि विजय राई सहित उपमेयर आइन्द्र विक्रम बेघाको पनि उपस्थिति छ। साथसाथै धरान उपमहानगरपालिकाभित्र रहेका जनप्रतिनिधि वार्ड अध्यक्षहरूको पनि उपस्थिति अनि कार्यपालिका सदस्यहरूको पनि उपस्थिति रहेको हामी देख्न सक्छौँ।
म त बोलिहाल्छु नि।
दर्शक मित्रहरू, इलाका प्रहरी कार्यालय धरानमा छौँ। इलाका प्रहरी कार्यालय धरानका डिएसपी प्रकाश जबेगुको आज मात्र सरुवाको फेरि पनि पत्र आइसकेको छ र यहाँनिर भीषण बाबु राई आउने भन्ने कुरोहरू पनि भइराख्दाखेरिको अवस्थामा अब यहाँ जुन तोडफोड अनि आगजनीको घटनाहरू भएको छ यस विषयमा किटानी जाहेरी दिइरहेको अवस्था, यसले आगामी दिनहरूमा के कति प्रभाव पर्न सक्छ भन्ने कुरोहरू पनि प्रश्न चिन्ह उठिएको छ। साथसाथै देशभरमा भएको जेनजी आन्दोलनको आगजनी, तोडफोड, हत्या हिंसाका घटनालाई थप छानबिन अनुसन्धान गर्नका लागि गृहमन्त्रीको नेतृत्वमा संयोजकत्वमा राष्ट्रिय स्तरको आयोग बनाउने भन्ने कुरो पनि आइसकेको छ। तथापि त्यो अझै पनि बनिसकेको अवस्था छैन। त्यो सँगसँगै हिजो रातिको निर्णयअनुसार धरानमा रहेको इलाका प्रहरी कार्यालयका डिएसपीको सरुवाको पनि सूची बाहिरिसकेको अवस्था छ। र यसभन्दा अगाडि पूर्व मेयर मनोज म्याङ्बो हुनुहुन्छ, उहाँको घर आगजनी तोडफोड लुटपाट भएको भन्दै उहाँले किटानी जारी दिइसक्दाखेरिको अवस्थामा यसरी लुटपाट गर्ने व्यक्ति जो कोहीलाई पनि कारवाही हुनुपर्छ भनेर प्रकाश जबेगु डिएसपीले आश्वासन दिइसक्नु भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आज भने मन्जु भण्डारी सहितका अन्य व्यक्तिहरूले आफ्नो घरमा आगजनी गरिएको, तोडफोड गरिएको विषयलाई किटानी जाहेर दिने तयारी भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
जे जति क्षति भएको छ र कानुनलाई चाहिँ हातमा लिएर जे जति विदग्धताहरू चाहिँ निम्ताएका छन्, ती साथीहरूको अहिलेसम्म हामीले चाहिँ भिडियोबाट विभिन्न फोटोहरूबाट र स्वयं ती व्यक्तिहरूले पनि स्वीकार गरेको अवस्थामा हामीले अस्ति पूर्व मेयर मनोज कुमार म्याङ्गोज्यूको चाहिँ जाहेरी दरखास्त गरेका छौँ। यहाँ हामीले चाहिँ दर्ता गराएका छौँ। आज हामीले चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य, पूर्व उपमेयर र हाम्रो चाहिँ नेकपा एमालेका चाहिँ नेता मुरारी सुवेदीजी र चाहिँ मन्जु भण्डारीज्यूको चाहिँ जाहेरी यहाँ हामीले तयारी गरेका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको चाहिँ प्रदेशका महामन्त्री उमेश थापाज्यूको जाहेरी हामीले तयारी गरेको छौँ। त्यसै गरी हाम्रो पूर्व संविधान सभा सदस्य माननीय जयकुमार राईको जाहेरी तयारी गरेको छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति सुजेन्द्र तामाङज्यूको जाहेरी तयारी गरेको छौँ। त्यसै गरी कार्यपालिका सदस्य सृजना नेपालज्यूको जाहेरी तयारी गरेको छौँ। र आज हामी यहाँ आउने क्रममा यहाँकै सूचना माध्यमबाट थाहा पायौँ कि हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयका चाहिँ प्रमुख प्रकाश जबीज्यूको पनि चाहिँ सरुवाको लिस्ट आएको छ। उहाँलाई चाहिँ यहाँ बसेर जे जति काम गर्नुभयो उहाँलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ र बाँकी कार्यकाल सफलताको शुभकामना गर्न चाहन्छौँ। र उहाँ जाँदा जाँदै यी जाहेरीहरूलाई चाहिँ नि उहाँले चाहिँ प्रक्रियामा टुङ्गो लगाएर जानुहुनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै अब हामी एवं रूपले जाहेरीहरू चाहिँ नि डिएसपी साहबलाई चाहिँ नि प्रत्येकले चाहिँ नि हाम्रो जाहेरीकर्ताहरूले एक एकजनाले चाहिँ जाहेरी चाहिँ उपलब्ध यहाँनिर दर्ता गराउनुहुनेछ र त्यसपछि हामीले हाम्रो अन्य चाहिँ गतिविधिहरू अगाडि बढाउँछौँ। हस् साथीहरू, धन्यवाद।
ए आउनु
पहिला त्यहाँ उमेशजी ती नजिक हुन्छ त्यहाँ।
क्रमशः एउटा सकेर होइन पालो आइहाल्छ
अनि जाहेरकर्ताहरूको चाहिँ बाहिर हामी उहाँहरूले चाहिँ के धारणा राख्नुहुन्छ है पत्रकार साथीहरू, यहाँ भिड नगरौँ।
यहाँ भन्दा बाहिर बाहिर बुझौँ
आवश्यक
होइन, आवश्यकता अनुसार।
जयजीले चाहिँ सुरु राख्नुहुन्छ होइन मान्छे?
मैले चाहिँ रोल क्रम तोकिनँ, पालो क्रम तोकिनँ।
यो अहिले बोलेको चाहिँ के हो? यसबाट सबै आयो विषयवस्तु।
ए
हामीले जे छ यही सङ्ग्रह छँदैछ।
जयजी
अहिले जाउँ न, यो रोल क्रम चाहिन्छ।
होइन, त्यो पालो सक्यो नि।
अगाडि पछाडि
एउटा स्कुटर ल्याउनुपर्छ क्या भित्र।
अर्को पनि बहिनी सुनिता बहिनी आउँदैछ है,
अब योदेखि बाहेक सुनिता पोखरेल विद्यार्थी बहिनी हुन्छ हाम्रो घरमा
विद्यार्थी बहिनी तयार।
तयारी गरेर
यता आउनु मुरारीजी, को मुरारीजी यता आउनु।
मान्यज्यू, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
हजुर, ल धन्यवाद, नमस्कार।
आज हामी इलाका प्रहरी कार्यालयमा छौँ। मान्यज्यू, आज किटानी जाहेरी दिने भन्ने कुरोहरू पनि भइरहेछ, के छ कसो छ जानकारी गराइदिनुहोस् न।
यो विशेष गरेर
हजुर
गत भदौ 24 गते धरानमा भएका व्यक्तिगत सम्पत्तिहरू, सार्वजनिक स्थानहरूमा भएका तोडफोडहरूको बारेमा, लुटपाटको बारेमा चाहिँ सम्बन्धित पीडितहरूले जाहेरी दिने, दरखास्त दिने कार्यक्रम हो।
हजुर
यस्तो केसहरूमा चाहिँ नेपाल सरकार वादी हुन्छ, हामी बोलीचालीमा सरकारवादी सरकारवादी भन्छौँ।
वादी चाहिँ नेपाल सरकार हुन्छ, उनीहरूले मुद्दा लगाउनुपर्छ। तर जो पीडित हो ऊ चाहिँ सूचक अथवा जाहेरवाला हुन्छ, त्यही जाहेरी दिने काम चाहिँ सम्बन्धित पक्षले आज यहाँ गरेको
आज को कोले जाहेरी दिनुभयो? अस्ति चाहिँ हाम्रो पूर्व मेयर मनोज म्याङबोले दिनुभयो, आज कसले दिनुभयो?
हो। आज नेकपा एमालेका केन्द्रीय सदस्य मन्जु भण्डारी सुवेदीले दिनुभयो। प्रतिनिधि सभाका पूर्व सभासद नेकपा एमालेका नेता जयकुमार राईले दिनुभयो। नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सुजेन्द्र गोले तामाङले दिनुभएको छ। नेपाली काङ्ग्रेसका प्रदेशका महामन्त्री नेपाली सोसाइटी सुनसरीका सभापति उमेश थापाले, त्यसैपछि धरान उपमहानगरपालिका कार्यपालिका सदस्य सृजना नेपाल सुवेदीले चाहिँ जाहेरी दिनुभएको छ। तपाईँले नै अघि नै भनिसक्नुभयो, अस्ति 31 भदौमा चाहिँ धरान उपमहानगरपालिकाका पूर्व मेयर कञ्चनजङ्घा होटलका सञ्चालक मनोज कुमार मेनाङ्गोले जाहेरी दिइसक्नुभएको अवस्था छ।
अब हाम्रो आज मात्र बिहान थाहा पाइयो कि प्रकाश जबेको डिएसपी सरुवा हुँदैछ भन्ने कुरो पनि आयो। अर्को एकजना डिएसपी आउँदै हुनुहुन्छ।
हजुर,
यसरी डिएसपी परिवर्तन गर्दाखेरिको अवस्थामा यो छानबिनलाई, यो कारबाहीलाई केही प्रभाव पर्छ, के हुन्छ?
पर्दैन, यो त संस्थागत कुरा हो होइन।
हजुर
व्यक्ति को आउने को जाने भनेर मैले अघि पनि भने, जसले आज जाहेरी दिनुभयो उहाँहरू जाहेरवाला भनेको सूचना दिने, घटना घट्यो है, यस्ता यस्ता प्रकृतिका हामीले देखेका यी प्रकृतिका मान्छेहरूले घटना घटाए, हामीले यी मान्छे चिन्छौँ, यी मान्छे देखेका हुन्, अरू थप चाहिँ सरकारले अनुसन्धान गर्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसमा तिनवटा पक्ष हुन्छ, एउटा सूचना दिने पक्ष, एउटा मुद्दा दर्ता गर्ने पक्ष नेपाल सरकार, र अर्को चाहिँ त्यसको न्यायिक निरूपण गर्ने अदालत। त्यसले गर्दाखेरि यो सरकारले अब भोलि नेपाल प्रहरीले, नेपाल सरकारको प्रतिनिधित्व गरेर नेपाल प्रहरीले थप अनुसन्धान गर्छ, घटना विवरणहरू लिन्छ र अगाडि बढाउँछ। त्यसले गर्दा संस्थागत संरचना भइसकेपछि व्यक्ति त सामान्यतया सरुवा बढुवा त्यो जाने आउने क्रम चलिरहन्छ, निराश हुनु हुँदैन।
मानवजी, यो 8 सेप्टेम्बरमा तपाईँहरूकै पार्टी भनौँ होइन, शीर्ष अध्यक्ष हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि गोली चलाउँदाखेरि 9 सेप्टेम्बरमा चाहिँ यस्तो घटना घटियो भन्ने कुराहरू नै आइरहेछ र हामीले देखेको रहेछौँ। तपाईँलाई चाहिँ के लाग्छ? अलिकति त्यसलाई संयमता अपनाएको भए अलिकति केटाकेटी भनेर चाहिँ उहाँहरूले हेपिएको भन्ने कुरोमा।
होइन, ठिक, तपाईँले भनेको कुरा एकदम गम्भीर विषय हो। अनि त्यसमा थप अनुसन्धान तत्कालीन सरकारले पनि, केपी ओलीको नेतृत्वमा रहेको सरकारले पनि 8 सेप्टेम्बर अर्थात् भदौ 23 को घटनाको तथ्य सत्य छानबिन गर्नुपर्छ भनेर नीतिगत निर्णय गरिसकेको थियो भने त्यो सरकारले पनि त्यो गरेको छ। त्यसकारण मैले भन्न खोजेको त्यो घटना कसरी भयो, कसले उक्सायो, प्रहरीले कति गोली चलाएको, कति हो कति होइन, अनि उक्साउने के हो, के के गतिविधिहरू भए। तर जे होस्, जसले गरेको भए पनि त्यो अबोध बालबालिका मर्नु दुःखद घटना हो, त्यसलाई दुःखद रूपले नै लिनुपर्छ, त्यस्तो घटना घट्नु हुँदैन।
रमेशजी, यता
र जुन सुरुवातकर्ता जेनजी अर्थात् जेनजेड जो जे भनेर भन्छौँ, उहाँहरूले गरेका मागहरू, उहाँहरूले उठाएका इस्युहरू जायज थिए। उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्छु भनेको थियो, त्यही अनुसार सूचना पनि दिनुभएको थियो। त्यसले गर्दाखेरि त्यसलाई सकारात्मक रूपले लिनुपर्छ। र कतिपय राजनीतिक दलहरूले आफूले सच्याउनु पर्ने कुराहरू पनि हुन सक्छन्, ती पनि सच्याउनुपर्छ। तर त्यसको मतलब सबै सरकार दोषी, सबै राजनीतिक दलहरू दोषी भन्ने पनि होइन। कतिपय क्रममा मैले अघि भने जस्तै सच्चिनुपर्ने, सुधार्नुपर्ने कुरा छ। ल हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ, हस् हस्।
ल।
छ। हामी यहाँका स्थापित राजनीतिक दल नागरिक समाजले त्यो सबै कुराहरूलाई चाहिँ नि जघन्य अपराध लुटपाटको रूपमा चाहिँ हामीले ठहर गरेर कानुनी प्रक्रियामा अगाडि बढिरहेको छौँ। अस्तिको दिन पूर्व मेयर मनोज कुमार म्याङ्बोज्यूको जारी हामीले दर्ता प्रक्रियामा लगेको छौँ। आज त्यसबाहेकका चाहिँ नि 6वटा जाहेरीहरू हामीले चाहिँ दर्ता गराउने प्रक्रियामा लागेको छौँ। र यहाँलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने भोलि संविधान दिवस समेत भएको हुनाले भोलि हामी छाता चोकमा 3 बजी भेला भएर संविधान दिवस चाहिँ मनाउने क्रममा पनि अगाडि बढिरहेको छौँ। सर्वपक्षीय सर्वदलीय हामी कार्यक्रम गरेर संविधान दिवसलाई मनाउनेछौँ। त्यति बेला पनि यहाँहरूको उपस्थितिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आज 6वटा जारी हामीले दरखास्त चाहिँ दर्ताको प्रक्रियामा यहाँ ल्याएको मध्ये हाम्रो पूर्व उपमेयर र नेकपा एमालेका केन्द्रीय सदस्य मन्जु भण्डारी जीलाई चाहिँ नि यो आजको जारी दरखास्तको बारेमा र सो घटनाक्रमका बारेमा चाहिँ नि आफ्ना कुराहरू राख्नका लागि मैले आग्रह गरेँ।
अलिकति तपाईँको यता सार्नु के
सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन। आज हामीले चाहिँ जुन 23 र 24 गते यो 2082 साल असोज भदौको 23 र 24 गतेको जुन जेनजीहरूले सुरु गरेको आन्दोलन, जसबाट चाहिँ देशमा अपूरणीय क्षति हुन गएको छ, एउटा चाहिँ धेरैजना चाहिँ कलिला नानु बाबुहरूको निधन भएको छ। राज्यद्वारा त्यो निर्ममतापूर्वक गरिएको, त्यसलाई बर्बरतापूर्वक त्यहाँ नै भन्नुपर्छ। त्यो घटनाप्रति म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। त्यो घटनामा आफ्नो ज्यानको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक म श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सँगसँगै त्यो घटनासँगै जुन 24 गतेको दिन धरान उपमहानगरपालिका अन्तर्गत दिनभरि धरान शान्त थियो। देशभरि देश अशान्त भइरहँदा पनि धरान अत्यन्तै शान्त अवस्थामा थियो। शान्त भइरहेको अवस्थामा जेनजीहरूले 4 बजेदेखि हाम्रो आन्दोलन सम्पन्न भयो, हामीले शान्तिपूर्ण आन्दोलन सक्यौँ भनेर उनीहरू फिर्ता गएको एउटा जेनजीको अभियन्ता नवीन भन्नेले पोस्ट गर्नुभएको सञ्जालको घटनाक्रमबाट देखिन्छ। तर त्यो पछि जुन ढङ्गले नियोजित ढङ्गले राजनीतिक दलहरूका कार्यालयहरू तोडफोड गर्ने, राजनीतिक व्यक्तित्वहरूलाई ताकी ताकी नियोजित ढङ्गले अत्यन्तै जुन लुटपाट गर्ने, आगजनी गर्ने, चाहिँ व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्ने, पार्टीहरूका सम्पत्तिहरू क्षति गर्ने जुन काम भयो त्यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। त्यसका विरुद्ध हामी आज निवेदन जाहेरी दिन आएका छौँ, किटानी जाहेरीका साथ दिन आएका छौँ। किनभने त्यो अपराध हो। त्यो अपराधीहरू कोही पनि नछुटुन् भनेर हामीले ती सबै अपराधीहरू जो जो संलग्न थिए ती संलग्न भएका विभिन्न ठाउँमा भएका भिडियोहरू हामीसँग सुरक्षित छन्। भिडियोहरू केही केहीले भिडियोहरू डिलिट पनि गरिसक्नु भएको रहेछ। जसले जसले पोस्ट गर्नुभएको थियो त्यो पोस्ट भएका भिडियोहरू डिलिट भए, तर पोस्ट भइसके पछाडि ती डाउनलोड पनि हुन्छन् भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। त्यसैले अहिले हेर्दा चाहिँ कतिपयको खुल्दैन, तर हामीसँग डाउनलोड सुरक्षित छ। प्रत्येकका अनुहारहरू हामीले देखेका छौँ। उहाँहरू कोही बाहिर जानुहुन्न। हामीलाई के विश्वास छ भने लुटपाट भएका धनहरू फिर्ता गर्नुहुनेछ, इमान्दारीका साथ आफ्नो इमान्दारिता प्रस्तुत गर्नुहुनेछ। कतिपयले त संरक्षणका लागि पनि लगिदिएको हुनसक्छ, किनभने यस्तो आगजनी हुल हुज्जतका बेलामा चाहिँ भनेर लगिएको हुनसक्छ। ती संरक्षणका लागि लगिएका चिजहरू तुरुन्त फिर्ता गर्नको लागि पनि म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। र जुन ढङ्गको क्षति भएको छ, जुन ढङ्गको चाहिँ नियोजित ढङ्गले षड्यन्त्रपूर्वक छानी छानी तोकी तोकी फलानाका घर जाने, फलानाका घर जाने भनेर व्यक्ति व्यक्तिको चाहिँ नाम किटान गरेर चाहिँ भिडियोहरू आएका छन्। त्यसले गर्दाखेरि यो जघन्य अपराध हो। यो अपराध क्षम्य हुँदैन। उहाँले अक्षम्य अपराध गर्नुभएको हुनाले गर्दा अपराधीहरू कानुनका दायरामा आउनुपर्छ। राज्य त्यो अवस्थामा राज्यविहीनताको अवस्था हामीले महसुस गरेका छौँ। राज्यको अवस्था प्रहरी चाहिँ सुरक्षा गर्नको लागि जीवधनको सुरक्षा गर्ने, नागरिकको सुरक्षा गर्ने चाहिँ जुन सुरक्षा निकाय हो त्यो सुरक्षा निकायको उपस्थिति पनि त्यो दिन अत्यन्तै फितलो अथवा छँदै थिएन भनेर भन्दा पनि हुन्छ। त्यस्तो अवस्थामा हामी नागरिकहरूले एउटा हामीलाई लर्निङ भन्छ, त्यो कुरा पनि हामीलाई के भएको छ भने कहिलेकाहीँ यस्ता घटना हुँदाखेरि जनता आफ्नो सुरक्षा आफै गर्ने, आफ्नो नागरिकको आफ्नो टोलवासीको सुरक्षा आफै गर्न पर्ने रहेछ भन्ने कुराको चाहिँ हामीलाई बुझाइ, हामीलाई सिकाइ पनि भएको छ। त्यसैले त्यसका लागि पनि हामी सबै, किनभने त्यो बेलामा कैदीहरू भएका छन्, कति जघन्य अपराध गरेका अपराधी कैदीहरू चाहिँ जेलबाट छुटेका छन्, कतिपय चाहिँ राज्यविहीनताको अवस्थामा जसले पनि जसको घर पनि लुटपाट गर्न सक्छ। आज हामी राजनीतिमा थियौँ, राजनीतिक ढङ्गले यसलाई चाहिँ हेरियो होला, तर आम जनताहरूको पनि घर लुटिएको भएदेखि त्यहाँ संरक्षण हुने अवस्था थिएन। त्यसो हुँदाखेरि यो अवस्था हुनु हुँदैन। त्यसको लागि हामी सबै यहाँका अझ विशेष गरी म धरानवासी, हामी धरानवासी भएको हुनाले धरानवासीहरू सबैलाई हामी धरानमा हाम्रो धरान सुरक्षित छ, हामी सुरक्षित साथ बस्न सक्छौँ, यहाँ व्यापार गर्ने, व्यवसाय गर्ने, लगानी गर्न उचित वातावरण छ भन्ने कुराको प्रत्याभूत यहाँको नगर प्रमुखले दिनुपर्छ। तर नगर प्रमुखले सँगै रहेका हाम्रो जिकिर के हो भने नगर प्रमुखसँग नजिक रहेका व्यक्तिहरू नै यो घटना घटाउन उद्धत भएका छन्, उनीहरू नै सक्रिय छन्। त्यसैले हामीलाई स्थानीय सरकारबाट पनि यो सुरक्षाको अनुभूत पाइरहेका छैनौँ, हामीले त्यहाँबाट प्रत्याभूत पाएका छैनौँ। एउटा कुनै पनि सामान्य सहानुभूतिको चिठी समेत एउटा नगरपालिका उसले दिन रात स्ट्याटस लेखेछन् होइन। हाम्रो नगर प्रमुख देशमै स्ट्याटस लेख्नमा माहिर छन्, तर धरानका नागरिकहरू लुटिरहँदा, धरानको घरहरू आगजनी भइरहँदा, व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा, यहाँको राजनीतिक दलका कार्यालयहरू जलिरहँदा, उहाँ मौन हुनुहुन्छ, बोल्नुहुन्छ, तर उहाँकै साथीहरूले गरिरहेका छन्। उहाँको सक्रियता, उहाँको साथ, उहाँसँग दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएर हिँड्ने साथीहरूको सक्रियतामा यो घटना घटेको छ। यसको घटना त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसो हुँदा चाहिँ हामीले आज यो मुद्दा दायर गरेका छौँ। हामीलाई विश्वास छ राज्यले यसको निष्पक्ष छानबिन गर्नेछ। प्रत्येकका अनुहारहरू देखिएका छन्, यी अनुहारहरू खोजी खोजी यसको अनुसन्धान हुनेछ र हामीले न्याय पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। कानुनी राज्यको पक्षमा, यो देशको संविधानको रक्षाको पक्षमा, यो देशको गणतन्त्र ल्याउनको लागि हामीले जीवन आहुति गरेका छौँ। अनेकौँ शहीदहरूले यो जीवन समर्पण गरेका छौँ। हामीले घाइते भएर ल्याएको लोकतन्त्रलाई बचाउनको लागि हामी सबै लागि परौँ। भोलिको संविधान दिवसको कार्यक्रममा सहभागी बनौँ। म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
म्याम,
कतिजनालाई किटानी जाहेरी दिनुभयो आज?
आज हामीले म मेरो तर्फबाट मुरारी सुवेदी मेरो श्रीमानले दिनुभएको छ। त्यस पछाडि उमेश थापा, सुजेन्द्र तामाङ, सिर्जना नेपाल अनि सुनिता पोखरेल बहिनी, जयकुमार राई। सुनिता पोखरेल बहिनी चाहिँ हाम्रो मेरै घरमा बस्ने विद्यार्थी बहिनी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ साङ्घातिक हमला पनि भएको छ। साँच्चै भन्यो भने उहाँले ज्यान मुद्दा पनि हाल्न पर्ने हो।
त्यहाँ चाहिँ म्याम मेरो थप त्यहाँ चाहिँ एउटा प्लस क्वेसन छ हजुरलाई। तपाईँको छोरीमाथि प्रहार गर्न खोजेको थियो भने
भाइ एकछिन अर्को दिनु देऊ न।
हजुर, छोरी उहाँलाई चाहिँ मेरो जुन विद्यार्थी भनेर आक्रमण तल डेरामा बस्ने बहिनी हुनुहुन्थ्यो, त्यो डेरामा बस्ने विद्यार्थी बहिनीमाथि चाहिँ छोरी भनेर आक्रमण गरिएको छ। भनेपछि त मेरो चाहिँ घरमा म साङ्घातिक त्यो धन सम्पत्ति लुट्यो चाहिँ जलो भन्ने कुरा मात्र होइन कि मान्छेमाथि साङ्घातिक आक्रमण गर्ने गरी नियोजित ढङ्गले उनीहरू गए आएका थिए भन्ने कुरा त त्यहाँबाट देखिन्छ। त्यो नानीमाथि त्यो घटना रड प्रहार भएको छ। उनले धन्न उनी चाहिँ कसरी भाग्न सफल भइन् र मात्रै बाँचिन्, नत्र उनीलाई आक्रमण गर्ने गरी गएका छन्। यो हिसाबले हेर्दाखेरि त्यो घटना चाहिँ अत्यन्तै असामान्य अवस्था छ।
किटानी जाहेरी कतिजनालाई दिनुभयो आज? किटानी जाहेरी कतिजनालाई दिनुभयो?
हाम्रो जाहेरी हामीले अहिले 12-15 जना जतिको उल्लेखित हामीले गरेका छौँ। अरू चाहिँ हामीले फेसलाई सिसिटिभीमा हामीसँग भएको भिडियो फुटेज छ, हामीसँग अरू भिडियोहरू चाहिँ भिडियो फुटेज छ, त्यसलाई फेस किटानी फेस चाहिँ दिएका छौँ। फेस हुने बित्तिकै यो को हो भन्ने कुरा त खुलिहाल्छ। प्रत्येक टोल टोलमा घर घरमा गएर खोजी गर्दा नभेटिने भन्ने छैन। हामीले त्यसको रेकर्डसहित हामीले सबै चाहिँ डाउनलोड गरेर हामीले पेनड्राइभसहित सूचना चाहिँ हाम्रो प्रमाणहरू बुझाएका छौँ।
म्याम, तपाईँले जस्तो अहिले 11, 12, 13 जना चाहिँ किटानी जारी परेछ भन्दै हुनुहुन्छ होइन, र योभन्दा अगाडि भन्नुभएको थियो कसैले चाहिँ हाम्रो सम्पत्तिहरू सुरक्षाको लागि लानु भएको होला, फिर्ता गरिदिनु होला भनेर भन्दै पनि हुनुहुन्छ। यी किटानी जाहेरी परेका मान्छेहरूले ल मैले सुरक्षाको लागि लगिदिएको थिएँ, अब मैले फिर्ता ल्याइदिएँ भन्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, किटानी जाहेरी जुन लुटपाटमा संलग्न भएका लुट्दै भित्रबाट ल्याउँदै जलाउँदै गर्नेहरूलाई एउटा ऊ जाहेरी गरेको छ भने कसैले त त्यो लाँदै गरेको सामान सुरक्षित गर्नलाई भित्र राखिदिएको पनि हुनसक्छ नि त छिमेकमा।
मानिलिउँ मैले भनेको त्यो किटानी जाहेरी जो जो छ नि उसले नै चाहिँ अब ल मैले सुरक्षितको गर्नको लागि लगिदिएको थिएँ, अब मैले ल्याइदिएँ भनेर भन्यो भने के गर्नुहुन्छ? यसले त कानुन फेरि प्रभावित पर्ने पऱ्यो नि त फेरि।
त्यसलाई कानुनले के भन्छ, कानुन बमोजिम हामी जान्छौँ। के भन्छ भने कानुन अहिले अब हामीले प्रहरीमा जब किटानी जारी दर्ता गरिसके पछाडि उनीहरू आइसके पछाडि कानुनको प्रक्रियामा आउँदाखेरि जे प्रक्रियाले भन्छ त्यो प्रक्रिया अनुसार अगाडि बढ्न पर्यो।
मन्जु म्याम, हजुर चाहिँ निवर्तमान उपमेयर पनि हुनुहुन्छ होइन?
साथीहरू धन्यवाद। भोलिको कार्यक्रमको लागि भाइ।
हर्क साम्पाङज्यूले चाहिँ म एउटा प्लस क्वेसन चाहिँ यो चाहिँ श्रमदाताहरूलाई छानी छानी यहाँ चाहिँ जेल चलान गर्न खोजिँदैछ, प्रतिशोध भयो भन्नुभएको छ, यसमा तपाईँको टिप्पणी केही छ?
होइन, हामीले प्रत्यक्ष रूपमा को को छन् त यो घटनामा संलग्न भनेर हेर्दाखेरि उहाँहरू हामीले उहाँसँग हिँडेका मान्छेहरू चाहिँ डकैती उहाँका श्रमदाता हुन् भने मेरो घर लुट्न आएछन्, मेरो घर जलाइरहेछन् होइन भने तिनलाई श्रमदाता आए कि चोर आए मलाई के थाहा?
डकैती गर्नेहरू हामीलाई कहाँ थाहा हुन्छ, श्रमदाता हो कि भ्रमदाता? डाकटा लाउने
लुट्न आएका लुटेर देख्छु मैले त, चोर्न आएका चोर देख्छु म।
त्यसले त स्वीकारेको जस्तो पनि देखियो नि श्रमदाता भनेर, त्यसलाई त्यसरी अर्थाउनु।
को भन्ने कुरा त अब त्यो मान्छे यसो हेर्दाखेरि।
हामीलाई अहिलेसम्म को ती मान्छे भनेको आइडेन्टिफाई थाहा थिएन, तर अहिले मेयरज्यूले चाहिँ ती मेरा श्रमदाता हुन् भनिसकेपछि उहाँलाई थाहा छ नि त ती मान्छेलाई चाहिँ कानुनको कठघरामा अब उहाँले ल्याइदिनु भयो।
त्यो चाहिँ होइन कि तपाईँहरूकोमा पनि छ कि ती लुटेराहरू खोज्नेतिर चाहिँ लाग्नु पर्यो क्या मिडियाका साथीहरू पनि। यो क्वेसनै होइन नि।
उहाँ स्थानीय सरकार प्रमुख भएको हिसाबले उहाँले चाहिँ अब बुझाइदिनु भयो प्रशासनलाई, अब यो के अरे इन्भेस्टिगेसनमा सहयोग गर्नु पर्यो, यो छानबिनमा होइन, यो कानुनको दायरामा ल्याउनु, कानुनी राज्य हो भने कानुनको दायरामा ल्याउनुको स्थानीय सरकार प्रमुखको उहाँको पनि हो र उहाँले अब सहयोग त्यो चाहिँ उहाँलाई त थाहा रहेछ।
भोलि तपाईँको घरमा पनि लुटपाट होला अनि भ्रमदाता पनि छोडिदिउँ, पत्रकारहरूले सहयोग गर्नु पर्यो कि यो। भोलि तपाईँको घरमा लुट्दाखेरि चाहिँ
त्यसो हो भने हामीलाई त थाहा छैन ती मान्छे को हुन् भने, हामी त असामाजिक तत्त्व, उच्छृङ्खल तत्त्व हो भन्छौँ हामी। हामी कसैलाई फलाना फलानासँग नजिक थियो भने भनेको छैनौँ। त्यसमा होला कतिपय अब हाम्रै पार्टीमा लागेका चाहिँ हामीसँग रिस राग गर्ने मान्छे पनि होला, तर हामी चिन्दैनौँ नि त त्यहाँ। तर जसले चिन्छ, चिनेर फलाना फलाना हो भन्छ, त्यो चिन्ने मान्छेले त अब पुलिस प्रशासनलाई सहयोग गर्नु पर्यो। अझ उहाँ त स्थानीय सरकार प्रमुख भएको हिसाबले उहाँले त सहयोग गर्नु पर्यो। यी मान्छे चाहिँ मेरा श्रममा पनि हिँड्थे भने यिनीहरू चाहिँ तिम्रो कानुनलाई सहयोग गर जाऊ के हो भनेर भन्नु पो सक्नु पर्यो त। खबरदार त्यही मेरा श्रमदातालाई छानी छानी गर्छ भनेर उहाँले भन्न पाउनुहुन्छ? त्यो त उहाँले कानुन राज्यको उपहास उडाउनु भइरहेछ नि उहाँले त।
जस्तो अहिले तपाईँले भन्नुभयो हाम्रै कार्यकर्ताहरू पनि हुन सक्छन् भन्ने भयो, कुरा आयो होइन, तर
हुन सक्छ अज्ञात छ नि, को को हुन्छ, जो त जसले चिन्छ त्यो त भन्नु हुन्छ, सबैलाई हुन्छ।
उनीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
जो जो मान्छे हुन्छ ती त्यस्ता
सबैलाई हुनुपर्छ
होइन, कानुनी कठघरामा होइन को आफन्त को परे भन्ने नै हुँदैन नि, त्यो त गर्नु।
क्रियाकलापमा गर्ने सबैलाई हुन्छन्, जो पनि हुन सक्छ। ABCD मैले उदाहरण दिएको थियो। मेरै घरका मान्छे छन् भने मेरै घरमा तोडफोड गर्न आउँछ भने मेरै नातादार छन् भने उनीहरू पनि कानुनको दायरामा आउनुपर्छ, उनीहरू पनि छानबिन हुनुपर्छ, उनीहरूले पनि सजाय पाउनुपर्छ।
अहिले चाहिँ कतिजनाको नाम पनि खुलिसकेको छ होइन, कार्यकर्ताहरूको नाम पनि खुलिसकेको छ यो आन्दोलनमा होइन, उहाँहरू बिचमा चाहिँ किटानी जानी परेको छ कि छैन?
अब आइतबार हामी राजनीतिक दलको तर्फबाट आइतबार तिनटै पार्टी कार्यालय तोडफोड भएको छ, त्यसको जाहेर दिन यसरी नै हामी आउँछौँ आइतबार। भोलि चाहिँ 3 बजे संविधानको रक्षाको लागि यो मुलुकमा चाहिँ सद्भाव कायम गर्नको लागि यो धरान चाहिँ एक दुईजना चाहिँ तपाईँको मान्छेहरूको कारणले गर्दाखेरि अहिले चाहिँ यो अवस्थामा छ। धरान सधैँ मिलेर बसेको, यत्र यत्र चाहिँ आन्दोलनमा 62 63को आन्दोलनको नेतृत्व हामीले गरेको होइन, एउटा ढुङ्गा नहानिकन चाहिँ आन्दोलन सफल भयो। अहिले चाहिँ व्यक्ति व्यक्तिको घरमा लुटपाट भएको छ, त्यसैले व्यक्ति चाहिँ नेतृत्वमा खराब मान्छेहरू भएपछि यो खालको परिणाम चाहिँ सिर्जना हुन्छ। त्यसले गर्दाखेरि यो सद्भाव पनि कायम गर्न, संविधानको रक्षा पनि गर्न र चाहिँ सच्चा होइन लुटेरा र चोरहरू होइन ती बाहेकका चाहिँ जेन्जीमा साँच्चै लागेका चाहिँ युवा जसको मृत्यु भयो हाम्रा भाइ बहिनीहरूको, उनीहरूलाई चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न भोलि चाहिँ सर्वदलीय सर्वपक्षीय नागरिक चाहिँ सबै धरानीहरूको तर्फबाट छाता चोकमा 3 बजे भेला भएर भानुचोकमा दीप प्रज्वलन सहित चाहिँ कार्यक्रम छ हाम्रो। त्यसैले चाहिँ सबैलाई तपाईँहरू मार्फत चाहिँ उपस्थित भइदिनुको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ।